इन्डियामा काम गरेर बस्ने नेपालीहरूको लागि एकदमै दुखद खबर आएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् त।
यो बच्चाको लागि एउटा सामान नलिने किन?
नलिए हामीलाई नगर्ने भनेपछि नगर्ने।
यो एउटा कपडा लिन नमिल्ने, यो एउटा कपडा लिन नमिल्ने छ।
हेर्नुभयो? अब यो भिडियो पनि हेर्नुहोस्।
1, 2, 3, 4, 5, 6।
हो, यो नियम अहिले एकदम कडाइका साथ लागू भइसकेको छ। अर्थात् भारतबाट नेपाल फर्किँदा नेपालीले ल्याउने एक एक रुपियाँको सामानको बोर्डरमा आएर पैसा तिर्नु पर्ने भएको छ। 100 रुपियाँभन्दा तल कुनै पनि सामान आउँदैन। के आउँछ र 100 रुपियाँभन्दा तल भन्नुहोस् त? अब 100 रुपियाँभन्दा माथिको सामानको पैसा तिर्नुपर्ने भएपछि त अब बिचरा घर फर्किँदा आफ्नो घर परिवारलाई एउटा मोबाइल, ल्यापटप, कम्प्युटरहरू आफूले वर्षौँ दिनसम्म उता बस्दा ल्याउने सामान, बच्चाहरूलाई खाने, खेलौना, लाउने लत्ता कपडा यताउति धेरै कुराहरू नेपालीहरू लिएर आउँछन्। अब नेपालमा उत्पादन छैन, भारतबाट ल्याउनु नपाइने, अनि गर्ने चाहिँ के त? नेपाली नाङ्गै हिँड्ने, भोकै बस्ने? भोकै बस्न सकिन्छ? नाङ्गै हिँड्न सकिन्छ? सकिँदैन। अब भारतबाटै तरकारी आउँछ, भारतबाटै नुन, तेल, दाल, चामल, पानीदेखि लिएर तपाईँको पेट्रोल, डिजलहरू जम्मै भारतबाटै आउँछ। अब त्योबाट त सरकारले कर लिएकै छ, भन्सार लिएकै छ त। अब यसरी एक एक नेपालीको ढाड सेक्न थाल्यो, एक एक नेपालीले यसरी दुःख दिन थाल्यो, एक एक नेपालीबाट यसरी पैसा असुल्न थाल्यो भने त यो चाहिँ भएन कि। गरिब दुखी जनतालाई जताबाट पनि मार्ने काम चाहिँ नहोस् है सरकार। यो मैले विरोध गरेको होइन, सरकारलाई खबरदारी गरेको हो। बिचरा वर्षौँसम्म भारतमा गएर बस्छन्, उनीहरूले आफूले प्रयोग गरेको लत्ता कपडाहरू ल्याउँछन्। अब यसरी बोराका बोरा भरेर ल्याउने, सारा प्रयोग गरेका सामानहरू ल्याउनै नमिल्ने भएपछि त अनि के काम भयो क्या यो? यसरी गरिब दुखी जनताको ढाड सेक्नु चाहिँ भएन है। अब सबै कुरा भारतबाटै आउँछ। एउटा भारतमा 2 लाख पर्ने बाइक नेपालमा 5 लाख पर्छ। अब भारतबाटै आउने यो अल टोटल सबै कुरा जम्मै भारतबाटै आउँछ भने अब यसरी बिचरा एक एक नेपालीबाट यसरी धुत्न खोजियो भने त अनि नेपालीले गर्ने के त? नेपालमा रोजगार छैन, काम गर्न भारत जानै पर्यो, विदेश जानै पर्यो। भारतमा गएर दुःख गरेर आफूले कमाएको सर सामान पनि नेपाल ल्याउन पाइने होइन भने त योभन्दा ठुलो अन्याय र अत्याचार अरू के हुन सक्छ यार? यो चाहिँ भएन है सरकार, यो चाहिँ भएन। मलाई साह्रै दुःख लाग्यो नेपालीको यो पीडा देख्दा, मलाई चाहिँ साह्रै दुःख लाग्यो है।